जस्ट रेडी टु गो। अब चाहिँ हामी चाहिँ दुईजना जान लागेको बजार एकछिन।
चाहिँ मासु फ्लेभर आउन लाग्छ यसमा पनि हो।
चाहिँ कोरियनपुरको बाटो है, मस्तले घुमिरहेछौँ।
ओए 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 जो गाए दिल मेरा, पर तुम सुन ना पाए हमारी बात। ओए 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 चुरा के दिल तेरा, हम दूर भागे तेरे बिना।
So hey guys, good morning, welcome back to my new video. फेरि पनि स्वागत छ है। अहिले चाहिँ नेक्स्ट डे, हिजो चाहिँ राति पुगेँ है म, अगाडि भिडियो हेरिसक्नु भएको छ होला। सो अहिले एक्लै छु है, अहिले चाहिँ केटाहरू सबै कलेज गएछन् क्या। सो अहिले चाहिँ म एक्लै छु। रुमको हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यता चाहिँ किचन, सो उता चाहिँ अब बाथरुम छ है, उता बाथरुम छ, उता चाहिँ बाहिर जाने ढोका। सो हिजो चाहिँ मैले राति पुगेँ है, गाडी पनि यहाँनिर पार्क गरेको छु। सो अहिले चाहिँ हामी के गर्न जान छौँ भन्दाखेरि म चाहिँ अहिले खाना बनाउनु पर्ने हुन्छ कि केटाहरू चाहिँ कलेज गएछन्। सो तिनीहरूको लागि पनि अनि आफ्नो लागि पनि खाना बनाउनु पर्ने हुन्छ। अब अरूको कोठामा आएपछि त अब तिनीहरूले मात्रै गरेर हुन्न नि, आफूले पनि गर्नुपर्छ अरूको कोठामा आएपछि। सो अहिले चाहिँ बाहिरको मौसम भन्नु त दृश्य यस्तो देखिरहेछ है, यहाँबाट चाहिँ अब राम्रै देखिरहेको छैन। हजुरहरूलाई चाहिँ अहिले एकछिनपछि गएर है देखाउँछु बाहिरको क्राउड कस्तो छ भन्दाखेरि। सो मौसम चाहिँ राम्रै गरेछ है, आज पानी परेर घाम पनि गरेको छैन त्यति। सो अहिले चाहिँ म के गर्न जान छु भन्दाखेरि अहिले चाहिँ भाँडासाँडा धोएर सबै अब खाना बनाउनु पर्ने हुन्छ। केटाहरू चाहिँ कलेज गएछन्। यो चाहिँ माइकको स्प्लिटर है, हिजो टुटेको। सो यो चाहिँ मैले किन्न जानुपर्ने हुन्छ एकछिन बजार। सो जाने बेला हजुरहरूलाई देखाउँछु। सो अहिले चाहिँ केही काम गरिहालौँ, त्यसपछि हजुरहरूलाई भेटौँला है। भाँडासाँडा सबै धोएर अहिले चाहिँ तरकारी काटेर म चाहिँ रेडी गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब यसमा पकाउने हो ग्यासमा। सो उता चाहिँ राइस कुकरमा अब चामल बसालिसकेँ है। सो अब पकाएर तपाईँहरूलाई एकछिन पछि भेट्छु है। मैले चाहिँ खाना बनाएर सकिहालेँ, 2 घन्टा लाग्यो मैले चाहिँ खाना बनाउँदा बनाउँदा। सो अहिले चाहिँ खाना पनि पाकिसक्यो, भात यता छ राइस कुकरमा। सो मैले चाहिँ तरकारी बनाएको छु है। आज चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ आलु तरकारी पाकिसकेको छ है, देख्न सक्नुहुन्छ। चाहिँ मासु फ्लेभर आउन लाग्छ यसमा पनि हो, मासु त छैन त्यही पनि मासु फ्लेभर आउन लाग्छ। सो अब केटाहरू अब कलेजपछि आएपछि है तिनीहरूसँगै खानुपर्छ खाना चाहिँ हामीले। सो तिनीहरूले चाहिँ म कुरेर बसिरहेको छु, तिनीहरू चाहिँ 1 घन्टापछि आउँछ होला, एकछिनपछि देखाउँछु है। तिनीहरू आएपछि सँगै खाउँला खाना भनेर म चाहिँ रोकिरहेको छु। सो एकछिनपछि भेटौँला है तपाईँहरूलाई। जस्ट अहिले चाहिँ मेरो भिडियो एडिट गर्नु छ, सो मैले चाहिँ भिडियो एडिट गरेर सक्छु, त्यसपछि हजुरहरूलाई भेट्छु है। ठ्याक्कै हुन्छ।
1 hour later.
हामी कहाँ जान लाग्छौँ भन्दाखेरि है, अहिले चाहिँ हामी चाहिँ बजारतिर जान लागेको। अहिले चाहिँ म गाडी चाहिँ यहाँ पार्किङ गरेको थिएँ है, देख्न सक्नुहुन्छ। यस्तो राति आएको है, हिजो चाहिँ भिडियो हेर्नुभएको छ होला। सो अहिले चाहिँ हामीहरू दुईजना जान लागेको है बजारतिर। सो अहिले चाहिँ के गर्न जान लाग्छौँ भन्दाखेरि अहिले हजुरहरूलाई बाटोमा कुरा गर्छु है, गाडी निकालिहालौँ। जस्ट यसलाई वार्मअप गरिदिउँ है। अरे हिजो भर्खर त यार मैले स्टार्ट गरेको थिएँ यार, त्यही पनि यार किन हो सेल्फ नै स्टार्ट हुन लागेको छैन। सो अस्ति भर्खर ब्याट्री पनि चेन्ज गरेको यसको, धेरै दिनपछि। अब हिजो पनि राइड हानियो है थोरै अब नेपालगञ्जसम्म। अहिले चाहिँ हामीहरू बेस्ट लोकेसनमा छौँ। अहिले तपाईँहरूलाई बजारबाट घुमेर आइसकेपछि देखाउँछु। अहिले चाहिँ वार्मअप भइरहेको छ है। सो एकछिन वार्मअप छोडिदिउँ, जस्ट रेडी टु गो। अब चाहिँ हामी चाहिँ दुईजना जान लागेको बजार एकछिन। अहिले चाहिँ हामीहरू एकछिन बजारमा जान लाग्छौँ है, धम्बोझी पुगेर आऊँ। सो के भयो भन्दाखेरि हिजो चाहिँ भिडियो बनाउने बेला है साँझ चाहिँ मोबाइल खस्यो कि, त्यसको अब स्प्लिटर नै टुट्यो कि यो माइकको। सो हामी चाहिँ त्यो लिन जान लाग्छौँ एकछिन धम्बोझीसम्म, पाउँछ कि पाउँदैन है। अस्ति बडा मुस्किलले मिलेको है त्यो चाहिँ स्प्लिटर। सो बहुत महँगो पर्दो रहेछ यार यत्रो सानो स्प्लिटरलाई पनि। सो म चाहिँ बिहानै अब भिडियो स्टार्ट गरौँ भनेको है, बिहान चाहिँ भर्खर मैले भिडियो एडिट गरेर सकेको है, भर्खरै अहिले चाहिँ खानासाना खायौँ। सो अहिले चाहिँ 1 बजिरहेको छ है, बिटिएस कलेजनिर हो है, बिटिएस कलेज उता छ। हामी चाहिँ यता जाने कस्तो छ है, अब अगाडिको भिडियो हेरिसक्नु भएको छ होला है, कस्तो लाग्यो त्यो भिडियो चाहिँ भनिदिनु होला कमेन्ट सेक्सनमा। तपाईँहरू चाहिँ कमेन्ट नै गर्नुहुन्न किन हो, सो म चाहिँ थाहै पाउन्न कि अब को को भिडियो हेर्छ भनेर थाहा पाउनु पऱ्यो त अनि। सो यसो कमेन्ट समेन्ट हानिदिनु होला गाइज, को कोले भिडियो हेर्नुहुन्छ भनेर। अनि साउन्ड क्वालिटी पनि कस्तो आउँछ है। सो यसमा चाहिँ अलि झ्यार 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 गरे जस्तो अलि नोइज जस्तो आउँछ के। सो त्यही हो, अब अहिले चाहिँ माइक कसरी सेटअप गरौँ भन्ने जस्तो भइरहेछ क्या। अहिले चाहिँ जस्ट अहिले चाहिँ हामीहरू चाहिँ नर्सिङ होम अगाडि पुग्यौँ। यस्तो बादलहरू आज चाहिँ क्लाउड नै छ है, पानी पर्ने पर्ने जस्तो गरिरहेछ बिहान। अहिले चाहिँ बिहान जस्तो लागिरहेछ कि, अब यस्तो दिउँसोको अब 1 बजिरहेछ त्यही पनि है। अहिले चाहिँ यस्तो भइरहेछ नि, देख्न सक्नुहुन्छ बादलहरू लगाइरहेछ है, पुरै पानी पर्ने जस्तो गरिरहेछ। सो जस्ट चिसो चिसो नै भएछ है मस्तको। अहिले चाहिँ बहुत राम्रो फिल भइरहेछ अहिले चाहिँ, चिसो। नत्र भने यस्तो नेपालगञ्जको गर्मी त मार्छ होला हौ। जस्ट यो चाहिँ वेस्टर्न मल मार्ट भनौँ, वेस्टर्न मार्टको अगाडि अहिले चाहिँ पुगिहाल्यौँ। अब चाहिँ स्प्लिटर चाहिँ महँगो पर्दो रहेछ यार, यत्रो सानोलाई फेरि मेरो पैसा खर्च हुने भयो अब चाहिँ। ओहो जस्ट अहिले भर्खर भेट्यौँ क्या हामीहरू चाहिँ स्प्लिटर, यति बेरसम्म खोज्यौँ है। चाहिँ धम्बोजीमा मिलिहाल्यो है हाम्रो चाहिँ स्प्लिटर। सो यो स्प्लिटरको काम बाइकलाई सपोर्ट गराउने, सो त्यो भएन चाहिँ हुँदै हुन्न के। जस्ट अब चाहिँ हामीहरू केही सामान लिएर जाउँला। अहिले चाहिँ हिँडिसक्यौँ है, खुसी लाग्यो यार। यो भएन त मेरो कामै थिएन क्या। हामीहरू चाहिँ अब सब्जी मन्दीतिर जाने, सब्जी मन्दीबाट सो तरकारी सरकारी लगाउँला। सो अब तपाईँहरूलाई उतै गएर देखाउँछु है। जस्ट अहिले चाहिँ हामीहरू है तरकारी सरकारी सब किनेर हिँडिसक्यौँ। अहिले चाहिँ हामी चाहिँ यो बाटो जाने। पुराने दिन ताजे हो गए भाइ हमारे पुराने गल्ली। जस्ट यो चाहिँ कोरियनपुरको बाटो है, मस्तले घुमिरहेछौँ, दुईजना छौँ अहिले चाहिँ। अब चाहिँ गएर है भिडियो अपलोड गर्नुपर्छ। मैले चाहिँ भिडियो चाहिँ अपलोडै गरेको छैन। जस्ट मैले चाहिँ अब फेरि पार्किङ गरिदिउँ है। यो चाहिँ हामीहरू बजारबाट आइसक्यौँ है, बजारमा गयौँ, यसो सब्जी सब्जी किन्यौँ र स्प्लिटर पनि किनेर अहिले चाहिँ आइसकेका छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ उता चाहिँ सो मस्तको बादलले त चाहिँ सनसेट हुन लाग्छ है। सनसेट चाहिँ बादलले छेकिदिएर रहेछ क्या मस्तको। अहिले चाहिँ यहाँको भ्यू तपाईँहरूलाई देखाइदिउँ, यस्तो देखिरहेछ। यो चाहिँ नेपालगञ्जको भ्यू है, हाम्रो यो छतमाथिबाट देखिने।
अब तुम्हारे आस पास आ रही बारात, करना इनकार बार बार देना साथ।
गाइस आज चाहिँ नेक्स्ट डे है। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि देखिसक्नु भएको छ होला, आज चाहिँ म सर्भिसिङ गर्न आएको है स्कुटर। सो स्कुटर चाहिँ उता धुन लाग्छ है। अहिले चाहिँ म कस्टमर रूपमा बसेको छु, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ यता हुन्छ है अहिले चाहिँ सर्भिस। सो हजुरलाई देखाउँछु आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ नेक्स्ट डे है। अब अस्ति मैले इन्जिन सिन्जिन सब बनाएर छु कि स्कुटरको। सो जस्ट अहिले चाहिँ मैले सर्भिसिङ गरेर त्यसपछि अब यतैबाट गइहालौँ भनेर मैले सोचिरहेको छु है। त्यही कारणले म चाहिँ अब इन्जिन बनाउने, जस्ट अब भोलि चाहिँ मेरो ट्रायल छ है, त्यसको लागि अब चाहिँ जानुपर्ने हुन्छ उता। जस्ट आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ मैले भिडियो क्लोज गर्न सकेन कि सबै बनाउनै सकेन। सो अहिले चाहिँ म एसीमा बसिरहेको छु है, जस्ट देख्न सक्नुहुन्छ मस्तको छ है। अहिले चाहिँ चिसो चिसो भइरहेको छ, जस्ट एक्लै छु, चप्पल पोजिसनमा म चाहिँ आएको है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ एक्लै आएको छु है। जस्ट अहिले चाहिँ धुन लाग्छन्। सो हजुरलाई देखाउँछु है अहिले सबै सर्भिसिङ गरेको तपाईँहरूलाई। अहिले चाहिँ अब सबै खुलिरहेछ है, देख्न सक्नुहुन्छ। ऊ चाहिँ मोबिल निस्काउने बेला हो कति निस्किन्छ है। अस्ति चाहिँ मैले हाफ इन्जिन बनाएको, यत्रो निस्क्यो है, देख्न सक्नुहुन्छ। जस्ट अब यसलाई चाहिँ मस्तले बनाउनु पर्ने हुन्छ, तिनले बनाउनु लाग्छन् है यिनीहरूले, जस्ट मस्तले बनाएर।
गाए हमसे नाराज रहना, सजाए हम तेरी बारात है ना, सवेरे दिन रात ना पाए चैना, सुन लेना तुम्हें चाह कर भी ना चाहे करे जो
हाम्रो सकिहाल्यो है सर्भिस। उहाँ चाहिँ दाइले गरिदिनु भएको, हेलो भनिदिनु हेलो, उहाँले चाहिँ गरिदिनु भयो। अब चाहिँ म जान लागेको है। उहाँले चाहिँ बहुत राम्ररी गरिदिनुहुन्छ कि म जहिले पनि आएपछि। जस्ट अब रुममा गएर तपाईँहरूलाई बाटोमा देखाउँछु है कस्तो आउँछ टिभीएस सोरुम है। जस्तो अहिले चाहिँ मैले सर्भिस मात्रै गरेको, ल हुन्छ। जस्ट अहिले चाहिँ निस्किसकेँ है। अब चाहिँ सिधै रुममा जानुपर्छ म चाहिँ। काण्डोबाट अब भित्र सिधै कोरियनपुर जानुपर्ने हुन्छ। सो वाह, भोलि चाहिँ मेरो ट्रायल छ, त्यो ट्रायल लिएर जस्ट ठ्याक्कै तिजको दिन के ट्रायल परेछ मेरो चाहिँ। जस्ट त्यही दिन अब चाहिँ मैले चाहिँ ट्रायल भ्याएर त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। सो ट्रायल कट्छ कि कट्दैन है, सो त्यही छ डाउट। सो त्यही हो गाइज, अब जालाको म चाहिँ रुमतिर। अहिले चाहिँ त्यस्तो क्राउड छैन है नेपालगञ्ज, किन हो त्यस्तरी मान्छेहरू हिँड्ने छैन। जे होस् राम्रै भयो सर्भिस चाहिँ, कस्तोको सर्भिस दिनुहुन्छ कि उहाँले अहिले जहिले पनि आएपछि उहाँले चाहिँ मेरो गाडी चाहिँ राम्ररी बनाइदिनुहुन्छ, हेरिदिनुहुन्छ अनि फर्स्ट र अनि बोल्नुहुन्छ क्या बहुत राम्ररी। जस्तो आएपछि गएपछि त्यहाँ गएपछि यस्तो राम्ररी बोल्नुहुन्छ नि, सो आइहाल्यो भाइ भनेर बोल्नुहुन्छ, जस खुसी लाग्छ है। त्यही कारणले म चाहिँ अन्तै कतै जान्न है, त्यही मात्र जान्छु त्यही सोरुममा।
चैना, सुन लेना।
तुम्हें चाह कर भी न चाहे, करे जो मन माने ये मन न माने, मिली जो ये जो याद मिल के अब बाटे तेरे नाम।
अँ जेठीमा कुन क्लास है?
सुना सफर पर प्रेम नगर है, मिल पाएंगे क्या हम तुमसे, जो रात बीती सुबह तो आई ना। छोटी।
फाइनली गाइस म चाहिँ रुम पुगिसकेँ है। अहिले चाहिँ सर्भिस सबै गरेर जस्ट अब चाहिँ म भिडियो इन्ड गर्न लागेको है। अहिले चाहिँ भिडियो लामो पनि भइसकेको छ, 2 दिन भयो यो भिडियोको चाहिँ इन्ड गरेन, जस्ट अहिले चाहिँ इन्ड गर्न लाग्छु। सो नेक्स्ट भिडियोमा भेटौँ ल तपाईँहरूलाई। नेक्स्ट भिडियो चाहिँ मेरो ट्रायल छ है, त्यसमा हेर्नु होला कट्छ कि कट्दैन भनेर, जस्ट त्यो भिडियो चाहिँ हेर्नु होला है। सो भोलि आउँछ त्यो भिडियो चाहिँ। Thank you for watching, so take care, bye भन्न चाहन्छु तपाईँहरूलाई।
देना साथ।